महाखल। सानै उमेरदेखि उद्दण्ड स्वभावको, चोरी गर्ने, घरमा आउने पिताजीले गाली गर्थे, त फटा आज यो उमेरदेखि चोरी गर्छस्, तँलाई लाज शरम लाग्दैन भनेर पिताले गाली गर्थे। धुन्धुली आएर बिचमा बोल्थे, मेरो छोरोलाई गाली गर्ने होइन नि, त्यहाँ मेरो छोरोलाई गाली गरौँला। गाउँमा जाने पैसा चोरेर आउने बाउले गाली गर्थे, त चोरी नगर्ने, तेरा गाला चर्काउँछु भन्थे। आमा आएर बिचमा पक्ष लिने, मेरो छोरालाई किन गाली गरे? सपोर्ट, फुल सपोर्ट आमाको मिलेको थियो, ऊ भयङ्कर चोर भयो। आमाले संस्कार राम्रो दिनन्, झुट बोल्न सिकाइन्। गल्ती गर्दैछ नानीले भने त्यहाँ गाली गर्नुपर्ने ठाउँमा गाली गरिनन्, कुट्ने ठाउँमा कुटिनन् उनले। सधैँभरि पक्ष मात्रै लिन्, मेरो छोरो मेरो छोरो भनेर। धेरै पुलपुल्याउनु पनि हुँदैन नानीहरूलाई। गाली गल्ती गर्दैछन् भने गाली गर्नु, फटाइ गर्दैछन् दुई झापड ती हिर्काइहाल्नु, भोलिपल्ट उसले त्यो फटाइ गर्ने मौका पाउँदैन। माया पनि गर्नुपर्छ। शिर माथि मात्रै चढाउनु भयो भने उसको त भविष्य बिग्रिन्छ, तपाईँको बुढेसकाल पनि बिग्रिन्छ। बुढेसकालको सहारा भनेर तपाईँ पुलपुल्याउनुहुन्छ, त्यो चाहिँ शिरमाथि चढ्छ। गाली गर्ने ठाउँमा गाली गर्नु, कुट्ने ठाउँमा कुट्नु, माया गर्ने ठाउँमा माया गर्नु। एउटा परिवार थियो, दुईजना पति पत्नी, एउटा छोरो रहेछ, उद्दण्डी स्वभावको। एक दिन स्कुलबाट एउटा नोटबुक चोरेर ल्याएछ पिताजीले। अफिसबाट प्रिन्सिपलले फोन गरेछन्, तपाईँको छोरोले आज एकजनाको नोटबुक चोरेर ल्यायो, सम्झाउनु होला। पिताजीले बेलुका छोरालाई गाली गरेछन्, बाबु यस्तो काम गलत हो, यो आजदेखि तिमी स्कुलमा गएर चोरी गर्ने, भोलिको दिनमा तिमीलाई के भन्छौ, यस्तो काम नगर भनेर गाली गर्थे। बिचमा आमा आइदिने, नाथे एउटा पेन्सिल कपी चोरेर ल्याउँदा यत्रो गाली गर्नुपर्छ आफ्नो छोरालाई, भोलि म दुईटा लगेर दिउँला भन्ने पक्षले गाली गर्ने ठाउँमा गाली गरेन। ती बाबुले सम्झाउँथे, हेर तिमी पक्ष नल्याउ नि, फटाइ गर्दैछ, गल्ती गर्दैछ, गाली गर यसलाई, भोलि अर्को ठुलो गल्ती गर्ने मौका नपाओस् यसले भन्थे। बिचरा अब त्यो नानीलाई समात्ने पुलपुल्याउने, पैसा माग्थ्यो नानीले, केही नसोचिकन फट्ट दिने। एक दिन के गरेछ भन्दा कहीँ जानुपर्ने साथी गलत सङ्गतमा लागेछ, बेडी सिगरेट इत्यादि, पैसा चाहियो, आमा पनि घरमा रहेनछिन्। पिताजीको पर्स खोलेर हेरेछ, 1000 रुपियाँ दिएको निकालेर लिएर गएछ, चोरी गर्यो आज घरबाट। बेलुका अब पिताजीले यसो गोजी खोलेर हेर्दा 1000को नोट छैन, अब घरमा तेस्रो व्यक्ति छैन। श्रीमतीलाई बोलाएर सोधेछन्, मेरो गोजीबाट 1000 रुपियाँ लग्यौ भन्दा ती श्रीमतीले भने, मैले त देखिनँ त। त्यसो भए छोरोले पक्कै लग्यो। छोरो कहीँ कतै गएको थियो, पैसा सबै सकेछ। बेलुका घर आयो, बाबुले त्यो आमाको छेउमा छोरोलाई एक झापड हिर्काएछन्, तेरीमा चोर, तैँले मेरो गोजीबाट आज 1000 रुपियाँ लगिस्, आज यहाँबाट चोर्दैछस्, भोलि गाउँमा गएर चोर्लास्, त आफ्नो भविष्य राम्रो बना, यो राम्रो काम होइन भनेर गाली गरे, कुटे। आमा रुँदै रुँदै आएछिन्, नाति हामीले कमाएको कसका लागि, यसैका लागि होइन, आफ्नो छोरोले 1000 रुपियाँ लाँदाखेरि यसरी कुट्नुपर्छ, म मेरो माइतबाट तपाईँलाई ल्याएर तिर्छु। नाति आफ्नो छोरोले 1000 रुपियाँ लाँदाखेरि यसरी कुट्नुपर्छ भनेर पक्षले अब गल्ती गर्दैछ आमाले, त्यहाँ पक्ष नलिनु पर्ने पक्ष लिँदैछ, गाली गर्नुपर्ने ठाउँमा गरिन। अब आमाको फुल सपोर्ट मिल्यो, ऊ अब गाउँमा चोरी गर्ने एउटा मण्डली बनाएछ। गाउँमा गर्दा गर्दै देशकै सबैभन्दा ठुलो चोरमा अग्र स्थानमा उसको नाम आयो। अब उसको नाम चाहिँ सबै यस्तो भित्तातिर वान्टेड भनेर राख्दैछन्, यसको अतापत्ता दिनेले 5 लाख रुपियाँ पैसा पाउँछ। सबैलाई परेसान गरेको रहेछ चोरी गरेर, चोरी गर्ने, मर्डर गर्ने इत्यादि ठुल्ठुला त्यो करतुतहरू गर्ने भइसकेको रहेछ। अब पुलिसले यसरी समातेछन्, समातेर अदालतमा लिएर गएछन्। अदालतले उसको सबै बायोडाटा हेऱ्यो सुरुदेखि अन्तिमसम्म, यो त भयङ्कर चोर हो, यसले यति खुन पनि गरेको रहेछ, यति मान्छे मारेको पनि रहेछ, यस्तालाई त फाँसी दिनुपर्छ भनेर अदालतले यसलाई फाँसी दिनु फलाना दिन लेखिदियो, कागजमा स्ट्याम्प हानिदियो। अब फलाना दिन तारिख, त्यो तारिख आयो, त्यसलाई फाँसी जहाँ दिन्छ त्यो स्थानमा लिएर आएछ। लिएर आए। अब फाँसी जसलाई दिन्छ उसलाई अन्तिम इच्छा सोधिन्छ, त्यसलाई पनि सोधेछन्, ऐ अब त मर्दैछस् भन्, तेरो इच्छा के छ, कुनै इच्छा छ भन्दा उसले भनेछ, मलाई मेरी आमाले कति माया गर्नुहुन्थ्यो, कति प्रेम गर्नुहुन्थ्यो, एक पटक मर्नुभन्दा अगाडि आमाको अनुहार हेरेर मर्न चाहन्छु।
ठिकै छ, यो इच्छा तेरो पुरा हुन्छ भनेर पुलिसहरू गए, ती आमालाई लिएर आएछ। जब परबाट आमा आएको देख्यो नि, उसले शिर झुकाएछ, किनकि गल्ती गरेको छु। अब आमाको अगाडि कसरी मुख देखाउने? आमा सिधै आएर उसलाई गाली गर्न थालिन्, आफ्नो गर्भलाई पनि गाली गरेछिन्। आज मेरो गर्भलाई धिक्कार छ कि मेरो गर्भबाट त जस्तो कुपुत्रको जन्म भयो, मैले के सोचेको थिएँ त आज के भइस, थुक्क नालायक भनेर एक झापड हिर्काएर त्यहाँबाट गइन्। आमा जाँदै गरेको उसले देख्यो, उसले रोक्यो, आमा एउटा कुरा भन्छु सुन्नुहोस्। आमा फर्केर आइन्, के कुरा भन्दा एउटा कुरा भन्छु, तपाईँलाई स्मरण कतिको छ? मैले एक समय म सानो बाल्यकालमा हुँदाखेरि साथीको नोटबुक सायद चोरेर ल्याएको थिएँ होला, थाहा छ भन्दा थाहा छ। अनि मैले क्लास 10 मा पढ्दा पिताजीको गोजीबाट 1000 रुपियाँ निकालेको थिएँ, थाहा छ? थाहा छ। किन? अहिले तपाईँले मलाई एक झापड यहाँ हिर्काउनु भयो, थाहा छ भन्दा थाहा छ। यदि यो झापड चाहिँ तपाईँले मलाई त्यतिखेर लगाइदिएको थियो भने म आज यहाँ हुने थिइनँ। त्यतिखेर तपाईँले मलाई पक्ष दिनुभयो, सपोर्ट दिनुभयो, मलाई तपाईँको फुल सपोर्ट मिल्यो, म आज यो गतिमा आएँ। भन्नुको मतलब नानीहरू गल्ती गर्दैछन्, फटाई गर्दैछन् भने माया होइन, दुई झापड हिर्काउनु पनि। सन्तान हो, माया त लाग्छ, तर त्यो एक झापडले उनीहरूको भविष्य सुध्रिन्छ भने कुट्नु पनि पर्छ, गाली पनि गर्नुपर्छ, माया मात्रै गर्नु हुँदैन। धेरै पुलपुल्याउनु भयो भने शिरमाथि टेक्छन्, एक दिन उनीहरूको भविष्य बिग्रिन्छ, तपाईँको बुढेसकाल पनि दुःखदायी हुन्छ फेरि। त्यसैले संस्कार राम्रोसँग दिनुपर्छ नानीहरूलाई। संस्कार स्कुलमा पाइँदैन, स्कुलमा सर्टिफिकेट मात्रै पाइन्छ। संस्कार घरमा बाबुआमाले दिने हो, किन्न पाइँदैन। संस्कारको कुनै कोर्स हुँदैन। यो नानीहरूलाई घरका बाबुआमाले दिनुपर्छ संस्कार। राम्रो संस्कार दिएको छ भने यही समाजले तपाईँलाई महामानव बनाएर पठाउँछ, विदा गर्छ। अब धूर्त भएको छ भने धरतीको बोझ थियो, यो त मरे पनि हुन्थ्यो, यस्तो भावनाहरू राख्छ। त्यसैले नानीहरूलाई संस्कार राम्रो दिनुपर्छ। गोकर्ण र धुन्धुकारी दुवैजनाले ख्याति हुन्छ नि, ख्याति दुवैले प्राप्त गरे। एउटा कुख्यात भयो भने अर्को विख्यात भयो। कियत् कालेन तौ जातौ तरुणौ तनया विभौ, गोकर्णः पण्डितो ज्ञानी धुन्धुकारी महाखलः। गोकर्णजी महाराज पिताजीको सान्निध्यतामा रहेर प्रकाण्ड विद्वान हुनुभयो। धुन्धुकारी महाखल, फटा भयो, चोरी गर्न थाल्यो। अब आफ्नो छोराको यस्तो दशा देखेर पिताजीलाई फेरि ग्लानि भएछ, यस्तो छोरो हुनुभन्दा त नभएकै बेस। पहिला पनि मर्न निस्केका थिए, किन भन्दा छोरो छैन। आज पनि मर्न निस्के घरबाट, किन भन्दा यस्तो छोरो चाहिँ किन छ त? साधुले त भनेका थिए 7 जन्मसम्म सन्तानको सुख छैन, त्यति बेला ध्यान दिन, अहिले बल्ल होस आयो भनेर घरबाट निस्के मर्न। जो गोकर्णजी हुनुहुन्छ हात समातेर राख्नुभएछ, के भयो, किन चिन्ता लिनु भन्दा बाबु मलाई दुःख परेको छ। गोकर्णजी महाराजले दिव्य उपदेश गर्नुभएछ, हेर्नुहोस् पिताजी, यो जुन संसार छ नि, संसारको अर्को नाम हो दुःखालय। यहाँ केवल दुःखै दुःख, तपाईँ मात्रै होइन, यहाँ ब्रह्माजी पनि दुःखी हुनुहुन्छ। चिन्ता किन लिनुहुन्छ? संसारमा सुखी एउटा मात्रै छ, बाँकी सारा जगत दुखी छ। सुखी को छ संसारमा थाहा छ? दीन कहे धनवान सुखी, धनवान कहे सुख राजा को भारी, राजा कहे महाराज सुखी, महाराज कहे सुख इन्द्र को भारी, इन्द्र कहे चतुरानन को सुख, चतुरानन कहे सुख विष्णु को भारी। एउटा गरिब दुखीलाई गएर सोध्नु, बाबु तिमी सुखी छौ भन्दा उसले भन्छ, कहाँ महाराज, हामीसँग के छ र, न त रुपियाँ पैसा छ, पैसावाला पो सुखी हुन्छ नि त भन्छ अरे। अब त्यो पैसावालालाई गएर सोध्नु, उसले के भन्छ, धनवान कहे सुख राजाको भारी। हामीलाई के सुख त, सुख त राजालाई। राजाले भन्छ सुख हामीलाई छैन, महाराजलाई होला। महाराजले भन्छ महाराज कहे सुख इन्द्रको भारी। महाराजलाई पनि दुःखै दुःख रहेछ। महाराजले भन्छन् सुख त स्वर्गलोकमा इन्द्रलाई होला।
अब इन्द्रले के भन्छन्? इन्द्र कहे चतुराननको सुख। स्वर्गमा इन्द्र पनि दुखी छ। उनले देख्छन् ब्रह्माजीमा सुख छ। ब्रह्माजीले के भन्नुहुन्छ? चतुरानन कहे सुख विष्णुको भारी। ब्रह्माजीले भन्नुहुन्छ हामीलाई मलाई के सुख छ ब्रह्मलोकमा? सुख त भगवान विष्णुलाई छ। भनेपछि जो जगतका निर्माता हुन् उनी पनि दुखी छन् भने तपाईँ किन दुःख लिनुहुन्छ, चिन्ता किन गर्नुहुन्छ? त्यसैले तपाईँ सुख प्राप्तिको लागि अगाडि बस्नुहोस्, बढ्नुहोस्। सुखी केवल एउटा मात्रै छ संसार। तुलसीदासले भन्नुभएको छ, तुलसीदास विचार कहे हरि भजन बिना सब जीव दुखा। जसले जीवनमा हरिको भजन कीर्तन सत्सङ्ग गरेको छैन, केवल संसारमा ऊ मात्रै दुखी छ। त्यसैले सुख चाहने हो भने तपाईले सत्सङ्ग गर्नु, कीर्तन गर्नु भनेर सत्सङ्गको ठुलो महिमाको गान गर्दै भन्दै हुनुहुन्छ गोकर्णजी महाराज आफ्नो पिता आत्मदेवलाई।
संतन के संग लाग रे तेरी अच्छी बनेगी। संतन के संग लाग रे तेरी अच्छी बनेगी। संतन के
पिताजी दुखी नहुनुहोस्, सुख केवल एउटा भगवानको नाम संकीर्तनमा मात्रै छ। संसारीहरूको चिन्तन गरेर हेर्नुभयो, के पाउनुभयो थाहा भयो होला नि। अब छोड्नुहोस्, सांसारिक चिन्तनबाट चित्त हटाएर साधुहरूको सङ्गत गर्नुहोस् भनेर उपदेश गर्दै भन्दै हुनुहुन्छ। देहेस्ति मांसरुधिरे धीमतिं त्यज त्वं जाया सुतादिषु सदा ममतां विमुञ्च पश्यानिशं जगदिदं क्षणभङ्गनिष्ठं वैराग्य रागरसिको भवभक्तिनिष्ठा। पिताजी, यो जुन हड्डी मांसद्वारा निर्मित भएको जुन शरीर छ नि, यो शरीर पिताजी, यो हड्डी मांसद्वारा निर्मित भएको शरीर हो। त्यसैले यसमा अहमता छोडिदिनुहोस्। यो म भन्ने शब्दलाई जीवले पतनको मार्गमा लगेको हुन्छ। यी पत्नी मेरी हुन्, पुत्र सन्तान मेरा हुन्, यो आसक्ति पनि छोडिदिनुहोस्। यो जगत भनेको एउटा क्षणभङ्गुर मात्रै हो, यसको पनि नाश हुने गर्दछ। यो संसार जहाँ हामी बसोबास गरिआएका छौँ, यो संसार पनि एउटा मिथ्या हो, यो पनि एउटा क्षणभङ्गुर हो। संसारको चिन्ता नगर्नुहोस्, तपाईँ अब चिन्ता गर्नुहोस्। धर्मं भजस्व सततं त्यज लोक धर्मान् सेवस्व साधु पुरुषान् जहि काम तृष्णान् अन्यस्य दोष गुण चिन्तनमासु मुक्त्वा सेवा कथा रसमहो नितरां पिबत्वम्। त्यसैले पिताजी, लोक धर्मको परित्याग गरेर तपाईले सच्चा धर्मलाई अपनाउनुहोस्, साधु पुरुषहरूको सेवा गर्नुहोस्, अर्काको गुण दोष हेर्ने काम पटक्कै नगर्नुहोस्। सबैभन्दा दोषी त्यही हो जसले अर्काको गुण दोष हेर्ने काम गर्छ। आफ्नो प्रशंसा र अर्काको निन्दा नसुन्नु भनेर दिव्य उपदेश गर्दै भन्दै हुनुहुन्छ। दोष गुणको चिन्तन गर्नाले हृदयमा ईश्वरको दर्शन हुँदैन। त्यसैले यी सबै चिन्तन गर्न बन्द गरेर तपाईले साधुहरूको सङ्ग गर्नुहोस्, भजन कीर्तन सत्सङ्ग गर्नुहोस् भनेर दिव्य उपदेश दिँदै भन्दै हुनुहुन्छ। हेर्नुहोस्, सङ्गत दुई प्रकारको हुन्छ, एउटा संसारिक सङ्गत, अर्को साधु सङ्गत। संसारीहरूको चिन्तन गरियो भने संसार चित्तमा चढ्ने गर्छ। त्यसैले संसारीहरूको चिन्तन नगर्नुहोस्, साधुहरूको सत्सङ्ग सुन्नुहोस्, साधुहरूको बीचमा गएर तपाईले सत्सङ्ग सुन्नुहोस् भनेर दिव्य उपदेश गर्नुभएको छ। पुत्रले उपदेश गरे तब गएर पिता आत्मदेवलाई वैराग्य आयो र त्यही क्षण उनी घरबाट बाहिर निस्के। एवं सुतोक्ति वसतो विगृहं विहाय यातावनं स्थिरमतिर्गति षष्ठी वर्ष युक्तो हरेरनुदिनं परिचर्ययासौ श्रीकृष्णमापनियतं दशमस्य पाठ। 60 वर्षको उमेरमा गृहस्थाश्रमको परित्याग गरेर वानप्रस्थाश्रम अपनाए। साधुहरूको सङ्गमा बसेर भागवतको दशम स्कन्धको पाठ गर्दै गर्दै आत्मदेव पनि भगवानको परम पद प्राप्त हुन सफल भए। भन्नुहोस् भक्तवत्सल भगवानको। पिताजीको परम गति भयो। अब धुन्धुकारी खुसी भए। पैसा माग्दा बाबै दिँदैन थिए, आज मरे राम्रो हो। बाउ मर्दाखेरि छोरोलाई राम्रो भयो, खुसी भयो। अब के कस्ता कुकर्महरू धुन्धुकारीले गर्छन् ती हामी भोलिको सायंकालीन महात्म्यमा श्रवण गर्नेछौँ भन्दै भोलि हाम्रो रुक्मिणी विवाह प्रसङ्ग हाम्रो 10:45 बजेबाट कथा हुन्छ। 3 बजेसम्म हजुरहरू यथा समयमा आउनुहुनेछ भन्दै भोलि हाम्रो यता प्राण प्रतिष्ठाको आज हाम्रो गुल्मा दिवस थियो। आज फल फुल पत्ता आदिले भगवानलाई हामीले त्यो विग्रहलाई ढाकेका छौँ। भोलि शय्या दिवस, भोलि हामी नयाँ वस्त्रमा हामी भगवानलाई शयन गराउनेछौँ।
भन्दै महात्म्य कार्यक्रम यही समापन भएको घोषणा गर्दै आफ्नो वाणीलाई यही विश्राम दिँदै अब एउटा भजन हामी सङ्गीत व्यासबाट आनन्द लिनेछौँ। त्यस पछाडि अगाडि हाम्रो ज्ञानमञ्चको कार्यक्रम सञ्चालन गर्नको लागि हाम्रो वन्दनीय गुरुलाई यो माइक्रोफोन हस्तान्तरण गर्दै म पनि आजको यस महात्म्य सत्रबाट बिदा लिन चाहन्छु। भक्तवत्सल भगवानको श्रीमद्भागवत
जय।